गुलामी गर्नलाई नि एकछिन धेरै आनन्द लाग्छ के, तर त्यही गुलामीको परिणाम जब नकारात्मक आउनु जब सुरु हुन्छ नि, त्यो दिन थाहा लाग्छन् कि वास्तवमा मैले आफ्नो जीवनमा के गरेँ र के नगरे। त्यसकारण आफ्नो मेहनतले केही बन्नुहोस्, कसैको चाकरी चाप्लुसी र चम्चागिरी गरेर केही नबन्नुहोस् है। यदि कुनै सामानको सुरुको मूल्य पी रुपैयाँ र वार्षिक ह्रास दर आर प्रतिशत छ भने टी वर्षपछिको मूल्य पत्ता लगाउने सूत्र लेख्नुहोस्। त्यहाँनिर दिएको छन् सामानको सुरुको मूल्यको मतलब यसलाई भी जिरोले के गर्नुहोस्, डिनोट गर्नुहोस्, पी रुपैयाँ दिएको छन्। यसको वार्षिक ह्रास दर आर बराबर आर प्रतिशत छ भने टी वर्षपछिको मूल्य यानि भिटीको सूत्र खाली लेख्नु छन्। यो भिटी बराबर हुन्छ नि यो V0 1 minus R by 100 को पावर यो कति टी, यसको एन्सर यही हो। त्यसपछि नेक्स्ट क्वेसन, टी वर्षपछिको मूल्य भिटी बराबर V0 1 minus R by 100 को पावर टीमा आरले के जनाउँछन् त आरले ह्रास दर यानि वार्षिक ह्रास दर। यहाँनिर आर बराबर वाट लेखिएको छ भने आरले वार्षिक ह्रास दर जनाउँछन् है। यसको एन्सर यही हो है। त्यसपछि क्वेसन नम्बर यो 2 को क, रामले 5000 पर्ने एउटा घडी, कति हजार पर्ने? 5000 है। 5000 पर्ने एउटा घडी एक वर्षपछि 7% ह्रास कटी गरी बेचियो भने ह्रास रकम कति होला, यानि त्यसमा कति रकम कमी भएको छन् त पहिला यहाँनिर निकालिदिनुहोस्। यसको घडीको सुरुको मूल्य V0 बराबर यहाँनिर 5000 दिएको छन्, समय कति वर्ष? एक वर्ष, ह्रास दर कति दिएको छन्? 7% दिएको छ भने ह्रास रकम निकाल्नु छन्। त we know that भिटी बराबर यहाँनिर लेख्नु होला, भिटी बराबर के लेख्ने? V0 1 minus R by 100 को पावर यो कति टी, जहाँ V0 को मान कति हो 5000, 1 माइनस रेट यसको कति हो 7 बाई 100, टी को ठाउँमा कति राख्नुहोस् 1 राख्नुहोस् है। त यो 5000 100बाट 7 घटाइदिनुहोस्, सोझो कुरो, 100बाट 7 घटाइदियो भने कति भयो 93, 93 बाई कति भयो 100, 100ले 93मा भाग गर्ने र 5000ले गुणन गर्नु होला, एकदम सिम्पल। त 5000 गुणा 100ले 93 भाग गरिदियो भने 0 दशमलव यो कति 93, यानि गुणन गरिदियो भने यो 4600 कति रुपियाँ आउँछन् 50। तर हाम्रो कुन रकम भनेको छ निकाल्नको लागि? ह्रास रकम भनेको छन्। यहाँबाट ह्रास रकम निकाल्नुहोस्, यानि कति रुपियाँले कमी आयो। त ह्रास रकमको अर्थ हुन्छ नि यो भिटीबाट V0लाई के गर्नुहोस्, V0बाट यो भिटीलाई के गर्नुहोस् घटाइदिनुहोस् है। त यो V0 को मतलब यो कति 5000 माइनस भिटीको मतलब यो कति 4650। अब यो 4650 छन्, 5000बाट 4650 घटाइदिनुहोस् त 5000बाट 4650 घटाइदियो भने कति हुन्छन् 350, यानि कति रुपियाँले कमी भएको छन् उक्त घडीमा 350ले। यसको एन्सर यही हो है। त्यसपछि नेक्स्ट क्वेसन, प्रति वर्ष 5% ह्रास कटी गरी एउटा मोटरसाइकल एक वर्षपछि 57,000मा बेचियो। एक वर्षपछि उक्त मोटरसाइकल कतिमा किनिएको थियो? उक्त मोटरसाइकल कतिमा किन्नुको मतलब उक्त मोटरसाइकलको सुरुको मूल्य, त सुरुको मूल्यको मतलब के बुझ्ने V0, के बुझ्नु होला V0। त यानि ह्रास दर आर बराबर कति दिएको छन् 5%, समय टी बराबर एक वर्ष दिएको छन्, टी वर्ष पछिको मोटरसाइकलको मूल्य भिटी बराबर यो कति दिएको छन् 57,000 दिएको छ भने मोटरसाइकलको सुरुको मूल्यको मतलब यो V0 बराबर वाट। त यसको सूत्र हुन्छन् we know VT equal to V0 1 minus R by 100 को पावर यो कति टी। अब हिरोको जस्तो क्यालकुलेसन गर्नुहोस्, भिटीको मान कति हो 57,000 हो है। त्यसपछि V0 1 minus rate यसको कति दिएको छन् 5 बाई कति 100, टीको ठाउँमा कति 1 है। अब क्यालकुलेसन गर्नुहोस्, 57,000 इक्वल टु, अब यहाँनिर हेर्नुहोस् इन्टु गर्नुहोस् है, यहाँनिर 1 दिएको छन् माइनसमा दिएको छन् त 100 दिएको छ, 100बाट 5 घटाइदिनुहोस्, 100बाट 5 घटाइदियो भने कति हुन्छन् 95 बाई कति 100, 100ले 95मा भाग गरिदिनुहोस्, 0 पोइन्ट कति भयो 95। अब यो 0.95ले कतिमा भाग गर्ने 57,000मा भाग गर्ने है। यहाँनिर हेर्नुहोस् भाग गर्नुहोस् है, 57,000मा 0.97ले भाग गरिदियो भने कति हुन्छन् यानि उक्त मोटरसाइकल सुरुमा कतिमा किनिएको थियो 60,000मा। यसको एन्सर यही हो। मुस्कुराउनुहोस्, गीत गाउँदै गर्नुहोस्, गुनगुनाउँदै गर्नुहोस् र सिक्दै गर्नुहोस्।
आनन्द आउँछन् है। देश सङ्कटमा परेको बेला देशको हरेक नागरिकले के गर्नुपर्छन्? हतियार उठाउनु पर्छन्। धर्म सङ्कट परेको बेला हरेक नागरिकले के गर्नुपर्छन्? शास्त्र के गर्नुपर्छन्? पढ्नुपर्छन् है। यो एउटा नागरिकको कर्तव्य हो। क्वेसन नम्बर यो 3 को क, रु 16,800 पर्ने दराजको मूल्य वार्षिक 15% दरले ह्रास कट्टा गर्दा 2 वर्षपछि सो दराजको मूल्य कति होला पत्ता लगाउनुहोस्। यानि सो दराजको सुरुको मूल्य कति दिएको छन्? सुरुको मूल्यलाई भी जिरोले जनाउने 16,800। वार्षिक ह्रास दर कति प्रतिशत हो? 15% रहेका छ भने यसको समय यो कति वर्ष हो? त 2 वर्षपछि सो दराजको मूल्य, त 2 वर्षपछि सो दराजको मूल्यको मतलब यो भिटी बराबर यसको सूत्र लेख्नु होला B0 1 minus R by 100 को पावर यो कति टी, मान राख्नुहोस्। भी जिरोको मान कति हो? 16,000 यो 800, 1 माइनस रेट यसको कति हो? 15%ले घटिरहेको छन् बाई 100, टी कति वर्ष? 2 वर्ष है। त 16,000 कति भयो? 800। अब त यहाँ माइनसमा छ, यहाँनिर 1 छ भने 100बाट यो कति घटाइदिनुहोस्? 15। 100बाट 15 घटाइदियो भने कति हुन्छन्? 85 हुन्छन् है। यहाँनिर लेख्नु होला 85 बाई कति? 100 को पावर यहाँनिर कति लेख्नुहोस्? 2 लेख्नुहोस्। 100ले डिभाइड गरिदिनुहोस्। 16,800 100ले डिभाइड गरिदियो भने 0 दशमलव यो कति? 85 को पावर यो कति? 2। यसलाई 2 टाइम्स मल्टिप्लाई गर्नुहोस्। यानि यो 16,000 यो कति भयो? 800 इन्टु 0.85 इन्टु 0 पोइन्ट यो कति? 85। सबैलाई गुणन गर्ने हामीले। सबैलाई गुणन गऱ्यो भने कति आउँछन्? हो, गुणन गर्नुहोस् है। सबैलाई गुणन गऱ्यो भने 12,100 कति आउँछन्? 38। यसको एन्सर यही हो। त्यसपछि नेक्स्ट क्वेसन, क्वेसन नम्बर 3 कै जस्तो क्वेसन नम्बर ख बनाउन सकिन्छन्। अब क्वेसन नम्बर यो 4 को क, समीरले रु 30,000 पर्ने एउटा मोबाइल किनेका छन्। यानि एउटा मोबाइलको सुरुको मूल्य है, मोबाइलको हो है, मोबाइलको सुरुको मूल्य, मोबाइलको सुरुको मूल्य कति दिएको छन्? 30,000। उनलाई घराइसी समस्याले गर्दा 2 वर्ष प्रयोग गरी उक्त मोबाइल वार्षिक 30% दरले ह्रास कट्टी गरी बेच्नु पर्यो भने ह्रास कट्टी रकम पत्ता लगाउनुहोस्। यानि ह्रास रकम कतिले घटेको छन् त्यो रकम मात्र यहाँनिर के गर्नु छन्? पत्ता लगाउनु छन्। त पहिला यो मोबाइलको सुरुको मूल्य V0 बराबर हामीले यहाँनिर कति बुझ्ने? 30,000। समय कति दिएको छन्? 2 वर्ष दिएको छन्। यसको ह्रास दर कति दिएको छन्? 30% दिएको छ भने ह्रास रकम निकाल्नु छन्। त्यहाँनिर लेख्ने we know that अथवा we know भिटी बराबर यसको सूत्र प्रयोग गर्नुहोस् V0 1 minus R by कति? 100 को पावर यहाँनिर कति लेख्नुहोस्? टी लेख्नुहोस्। V0 को मान कति हो? 30,000। 1 माइनस रेट यसको कति पर्सेन्ट? यानि 30 बाई 100। टी कति वर्ष? 2 वर्ष। यहाँ 1 दिएको छ, माइनस 100बाट 30 घटाइदिनुहोस्। 100बाट 30 घटाइदियो भने कति हुन्छन्? 70 हुन्छन् है। यानि 70 बाई कति भयो? 100 को पावर यो कति? 2। 100ले यसमा डिभाइड गर्नुहोस्। 100ले डिभाइड गरिदियो भने 0 दशमलव यो कति हुन्छन्? 7। अब यसलाई 2 टाइम्स मल्टिप्लाई गर्नुहोस्, यानि 0.7 इन्टु 0 दशमलव यो कति? 7। सबैले हामी गुणन गर्छौँ है। यसको अर्थ यहाँनिर के बुझ्ने? पहिला बुझ्नुहोस् है। 30,000मा 0.7 इन्टु 0.7ले के गर्ने? गुणन गर्ने। गुणन गऱ्यो भने यसको रकम कति आउँछन्? 14,700। कति आयो? 14,700। तर क्वेसनले के भनेको छन्? ह्रास रकम कतिले कमी भएको छन् है, त्यहाँबाट निकाल्नुहोस् ह्रास रकम। त भी जिरोबाट यो भिटीलाई के गर्नुहोस्? घटाइदिनुहोस्। त भी जिरोको मान कति हो? 30,000 हो है। 30,000बाट 14,000 कति घटाइदिने? 700। त 30,000बाट 14,700 घटाइदियो भने कति हुन्छन्? 15,300 आउँछन् है। यानि कतिले त्यसको मोबाइलको मूल्य घटेको छन्? 15,300ले। यो हो यसको प्रोसेस। यो प्रोसेस अनुसार बनाउनुहोस् है, हतार चाहिँ नगर्नुहोस्, स्लोली जानुहोस्, पक्कै हामी पुग्छौँ। हतारमा गयो भने भन्न सकिँदैन है। हाँस्नुहोस्, स्वास्थ्यको लागि के छन्? धेरै राम्रो छन्।
तर बढी चाहिँ नहाँस्नुहोस्, त्यो पनि कहिलेकाहीँ के हुन सक्छन्, नराम्रो हुन सक्छन्। त्यसकारण हामीले आवश्यकताभन्दा बढी कहिले पनि काम चाहिँ नगर्नुहोस्। आवश्यकताको भित्र बसेर के गर्नुहोस्, काम गर्नुहोस् र कार्यशैलीलाई के गर्नुहोस्, निरन्तरता दिनुहोस्। त्यो निरन्तरताले नै हामीहरूलाई जुन ठाउँमा पुग्नु पर्ने हो त्यो ठाउँमा लगेर के गरिदिन्छन्, बसाइदिन्छन्। भनिन्छन् be positive, get success in your life. Question number 5 को क, 3 वर्ष पहिले रु 12,50,000 किनेको 4 रोपनी पहाडको जग्गा अहिले बिक्री गर्दा प्रति रोपनी, प्रति रोपनीको मतलब एक रोपनी रु 1,60,000 मात्र बेचबिखन गर्न सकिन्छ। उक्त जग्गाको मूल्यमा वार्षिक कति प्रतिशतका दरले ह्रास भयो पत्ता लगाउनुहोस्। यानि समय कति वर्ष दिएको छन्, 3 वर्ष। जग्गाको सुरुको मूल्य, जग्गाको सुरुको मतलब यो 4 रोपनी जग्गाको सुरुको मूल्य 12 लाख, यो कति दिएको छन्, 50,000 दिएको छ भने प्रति रोपनी जग्गाको अहिलेको मूल्य भिटी कति दिएको छन्, 1,60,000। तर यो कति रोपनी जग्गा दिएको छन्, 4 रोपनी, त्यसमा 4ले गुणन गरिदिनुहोस्, यो कति हुन्छन्, 6,40,000 हुन्छ भने वार्षिक ह्रास दर आर पत्ता लगाउनु छन्। त यो आर पत्ता लगाउनको लागि we know that, हामीहरूलाई थाहा छन्, VT equal to V0 1 minus R by 100 को पावर यो कति टी। यहाँनिर हेर्नुहोस् त भिटीको मान कति हो, 6,40,000। V0 को मान कति हो, 12,50,000। 1 माइनस रेट दिएको छैन, छाडिदिनुहोस्, बाई 100 को पावर टी को मान कति दिएको छन्, 3। यो 12,50,000ले यसमा डिभाइड गर्नुहोस् 6,40,000मा, 12,50,000 equal to 1 minus R by कति, 100 को पावर यो कति भयो, 3। डिभाइड गरिदिनुहोस्, डिभाइड गरिदियो भने 0.512 भयो है। 1 माइनस are by कति, 100 को पावर यो कति भयो, 3। अब यहाँनिर हेर्नुहोस् यसको पावर कति छन् त कुन यस्तो सङ्ख्या छ त्यसलाई 3 चोटि गुणन गऱ्यो भने 0.512 को बराबर हुन्छ। त यहाँनिर बुझ्नुहोस् 0.8 कति बुझ्ने, 0.8लाई 3 टाइम्स मल्टिप्लाई गऱ्यो भने 0.512 को बराबर हुन्छ। यानि 0.8 को पावर यो कति, 3। यो पावर 3 छ भने यो पनि कति हुनु पर्यो, पावर 3 हुनु पर्यो। 1 माइनस are by कति, 100 को पावर यो कति भयो, 3। As a rule of indices, घाताङ्कको नियम अनुसार पावर इक्वल हुन्छन् भने बेस के हुन्छन्, बराबर हुन्छन् है। यहाँनिर लेख्नुहोस् 0.8 equal to 1 minus R by कति, 100। यसलाई साइड चेन्ज गरिदिने है, यसलाई साइड चेन्ज गर्नुहोस्, यो माइनस छ भने यता आयो भने यो के हुन्छन्, प्लस 1। यसलाई साइड चेन्ज गर्नुहोस् त प्लस छ भने यहाँनिर कति लेख्नु, 0.8 माइनस लेख्नु होला है। Are by कति भयो, 100। घटाइदियो भने यो कति हुन्छ, 0 पोइन्ट यो कति, 2। क्रस मल्टिप्लिकेसन गुणन गर्नुहोस्, R equal to 100 into 0 point यो कति भयो, 2। There four are बराबर यो आर को मतलब कति पर्सेन्ट, आरलाई प्रतिशतमा लेखिन्छ यानि 20% दरले प्रति वर्ष उक्त जग्गाको मूल्य के भइरहेको छन्, ह्रास दर भइरहेको छ है। 5 को क जस्तै 5 को ख गर्न सकिन्छन्। क्वेसन नम्बर यो 6 को हो। केही वर्ष पहिले थाहा छैन है, केही वर्ष पहिले रु 4 लाखमा किनेको छापाखानाको प्रत्येक वर्ष 30%ले मूल्यमा ह्रास आई हाल यसको मूल्य 1,96,000 मात्र छ। उक्त छापाखानामा कति वर्ष पहिले किनिएको थियो, यानि उक्त छापाखाना कति वर्ष पहिले, यानि टी निकाल्नु छ नि यहाँबाट। त पहिला बुझ्नु छापाखानाको सुरुको मूल्य यो कति दिएको छन्, 4 लाख दिएको छन्। यसको वार्षिक ह्रास दर कति दिएको छन्, 30% दिएको छ भने त्यो छापाखानाको अहिलेको मूल्य 1,96,000 छ भने कति वर्ष पहिले उक्त छापाखाना किनिएको थियो, यहाँनिर लेख्नुहोस् we know that VT equal to V0 1 minus R by 100 को पावर यो कति, टी। क्यालकुलेसन गर, भिटी को मान कति हो, 1,96,000। त्यसपछि V0 को मान यो कति, 4 लाख। 1 माइनस रेटको मान कति दिएको छन्, 30 बाई 100। टी को मान दिएको छ छैन, यसलाई जस्ताको त्यस्तै छाडिदिनुहोस्। यो 4 लाखले यसमा डिभाइड गर्नुहोस् है, 1,96,000मा कतिले भाग गरिदिने, 4 लाखले है। अब यहाँनिर हेर्नुहोस्, यसलाई क्यालकुलेसन गरिदिनुहोस्, 1 माइनस छ त 100बाट 30 घटाइदिनुहोस्, कति हुन्छन्? 70। त 100बाट 30 घटाइदियो भने 70 बाई यो कति भयो? 100को पावर यो कति? टी है। घटाइदिए 1,96,000मा 4 लाखले भाग गरिदियो भने यो कति हुन्छन्? 0 पोइन्ट यो कति? 49। कति आउँछन्? 0.49। 100ले डिभाइड गरिदियो भने यो 0 पोइन्ट यो कति भयो? 7को पावर यो कति? टी। अब यहाँ टी निकाल्नको लागि एकदम सिम्पल कन्सेप्ट छ। यसको बेस 0.7 छ भने यसको पनि बेस कति बनाउनु पर्यो? 0.7। यानि यो 0.7लाई कतिचोटि मल्टिप्लाई गर्यो भने 0.49को बराबर हुन्छ। त यो कन्सेप्ट बुझ्नु, 0.7लाई कति टाइम्स? 2 टाइम्स। त 0.7 पावर यो कति भयो? T. As a rule of indices base equal छ भने पावर यसको के हुन्छन्? बराबर हुन्छन्। यानि टी बराबर यो कति वर्ष भयो? हो, यानि उक्त छापाखाना कति वर्ष पहिले किनिएका थिए? 2 वर्ष पहिले। यसको एन्सर यो। टेक्निक सिक्नुस् र हिसाब के गर्नुस्? बनाउनुस्, बढी जोर पनि दिनुस् र नयाँ नयाँ कुरो पनि के गर्नुस्? सिक्नुस्। अहिलेको समय र अहिलेको उमेर नै यही हो है। चेहरा चम्कावे के त हमनी फेयर एन्ड लभली लगा सकै छी, लेकिन कैरियर चमकावे के त हमनी के मेहनतै गरेको होतै, तब ये जाके हमनी के कैरियर चमकतै। त्यस कारण कैरियर जुन दिन चम्किन्छ नि त्यो दिन हामीलाई फेयर एन्ड लभलीको आवश्यकता पर्दैन, हामी आफै टलक टलक टल्किरहन्छौँ है। क्वेसन नम्बर यो 7 को क, वार्षिक 5% दरले 2 वर्ष लगातार अमेरिकी डलरको मूल्यमा अवमूल्यनपछि अहिले अमेरिकी डलर 1 बराबर रु 125 भए 2 वर्ष अगाडि अमेरिकी डलर 1 बराबर नेपाली रुपैयाँ कति थियो होला पत्ता लगाउनुहोस्। कति वर्ष कति प्रतिशतको दरले घट्दैछन्? 5। त्यहाँ लेख्ने वार्षिक ह्रास दर, वार्षिक ह्रास दर है, ह्रास दर आर बराबर यहाँनिर कति लेख्ने? 5%। समय यसको कति वर्ष दिएको छन्? 2 वर्ष दिएको छन्। यानि अमेरिकी डलरको अहिलेको मूल्य भिटी बराबर यहाँनिर कति दिएको छन्? 125 दिएको छ भने यसको सुरुको मूल्य निकाल्नु छ भने 1 डलर बराबर। त यहाँनिर लेख्नु होला सूत्र अनुसार we know that VT equal to V0 1 minus R by 100 को पावर यो कति? टी। मान राख्नुहोस् यहाँ भिटीको मान यहाँनिर कति राखिदिने? 100 कति? 25। यसको मान छैन जस्ता त्यस्तै राइट गर्नुहोस्। रेट कति दिएको छन्? 5% हो। बाई यहाँनिर कति लेख्नुहोस्? 100। टी को ठाउँमा कति लेख्नुहोस्? 2। 125। 1 माइनस 5 बाई 100 छन् है। त्यसको मतलब 100बाट 5 घटाइदिनु, 100बाट 5 घटाइदियो भने कति हुन्छ? 95। बाई 100 को पावर यहाँनिर कति लेख्ने? 2। 100ले 95मा डिभाइड गरिदिनुहोस्। 100ले 95मा डिभाइड गरिदियो भने 0 पोइन्ट कति हुन्छन्? 95 को पावर यो कति? 2। यसलाई 2 टाइम्स मल्टिप्लाई गर्नु होला है यसरी। 125 equal to V0 into 0.95 into 0 point यो कति? 95। यो दुवैलाई गुणन गर्नुहोस् है। 0.95 र 0.95लाई पहिला के गर्ने? गुणन गर्ने है। गुणन गरिदियो भने यो कति हुन्छन्? 0.9025। अब यो 0.9025ले कतिमा भाग गर्ने? 125मा भाग गर्नुहोस् है। कलयुगको हिरोको जस्तो हो, हामी जस्तो हिरो अहिले कोही पनि छैन, किनभने स्टुडेन्ट लाइफ हो। V0 है। यानि 125मा 0.9025ले के गर्नु होला? भाग गर्नु होला है। 138.50। यानि सुरुमा 1 डलर बराबर कति बराबर? 1 डलर बराबर कति रुपैयाँ थियो? 138 रुपैयाँ 50 पैसा यसको एन्सर हुन्छन्। क्वेसन नम्बर 7 कै क जस्तो 7 को ख बनाउन सकिन्छन्। अब क्वेसन नम्बर यो 8 को क, एउटा फोटोकपी मेसिनको हालको मूल्य 5 लाख छ। यदि उक्त मेसिनको मूल्य पहिलो वर्ष 15%, त्यसैगरी दोस्रो र तेस्रो वर्षमा क्रमशः 10% र 5%ले ह्रास हुँदै जान्छ भने 3 वर्षपछि उक्त मेसिनको मूल्य कति होला पत्ता लगाउनुहोस्। त्यसको रेट फरक फरक दिएको छ। त पहिला बुझ्नुहोस्, फोटोकपीको हालको मसिन यहाँनिर कति दिएको छन्? 5 लाख दिएको छन्। पहिलो वर्षमा 15%, दोस्रो वर्षमा 10%, तेस्रो वर्षमा कति पर्सेन्ट दिएको छन्? 5% दिएको छ भने टी वर्षपछि फोटोकपी मेसिनको मूल्य यानि भिटी निकाल्नु छ। यहाँनिर लेख्नु होला we know that, हामीलाई थाहा छ। त्यहाँ लेख्नुहोस् V zero one minus rate फरक फरक छन् त आर वान बाई 100 लेख्नुहोस्, त्यसपछि one minus R two by कति 100, त्यसपछि one minus R three by कति 100। अब यसलाई क्यालकुलेसन गरिदिनुहोस्, कति हो यो भी जिरोको मान 5 लाख, वान माइनस are वानको मान कति हो 15, त्यहाँ लेख्नुहोस् 15 बाई 100, आर टूको मान 10 बाई कति 100, आर थ्रीको मान 5 बाई कति 100। अब यसलाई के गर्नुहोस्, क्यालकुलेसन गर्नु। त गर्ने कसरी, सबै माइनसमा छ त 100बाट घटाइदिनुहोस् पहिला, 100बाट 15 घटाइदियो भने कति हुन्छन् 85 बाई यो कति भयो 100 भयो, 10 घटाइदिनुहोस् 90 बाई कति हुन्छन् 100 हुन्छन्, 5 घटाइदिनुहोस् 95 बाई कति हुन्छन् 100 हुन्छन् है। अब यसलाई है यो 5 लाख त्यसपछि इन्टु 100ले डिभाइड गरिदिनुहोस् जिरो पोइन्ट यो कति 85, 100ले डिभाइड गरिदिनुहोस् 0.9, 100ले डिभाइड गरिदियो भने यो कति हुन्छ 0.95 है। अब यो 5 लाख त्यसपछि 0.85 त्यसपछि 0.9 त्यसपछि 0.95लाई के गर्नुहोस्, गुणन गर्नुहोस् है। तिन लाख तिन, यसलाई गुणन गऱ्यो भने 3,63,375, यसको एन्सर यही हो। यानि 3 वर्षपछि उक्त फोटोकपी मेसिनको मूल्यमा कतिले कमी आयो, यानि 3,63,375 को मतलब यो 5 लाखबाट यो घटाइदियो भने त्यति रुपियाँले त्यो मेसिनमा के आउँछन्, कमी आउँछन्। यदि रेट फरक फरक दियो भने प्रोसेस यसको यो प्रोसेस अनुसार के गर्नुहोस्, बनाउनुहोस्। जिन्दगीमा जे गर्नुहोस् जसरी गर्नुहोस्, तर कसैलाई धोका दिने प्रयास चाहिँ कहिले पनि के गर्नुहोस्, नगर्नुहोस्। त्यो धोका आज सिम्पल हुन्छन्, भोलि डबल भएर के हुन्छन्, रिटर्निङ हुनेछ है।